कोनिचिवा, विनिता देस। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा हामीहरूले पढ्नेछौँ मारुगोतो A2 रिखाई एलिमेन्ट्री सेकेन्डको दाई निखा, जसको टपिक रहेको छ मेगाने ओ काकेते इरु हितो देस, चस्मा लगाइरहेको मानिस हो। र यो लेसनको हामीले ग्रामर, बुम्पो पार्ट र बुकको एक्सर्साइज पनि डिस्कसन गर्नेछौँ। सो सुरुवातमा हामी लाग्छौँ ग्रामर पोर्सनतर्फ। फर्स्टमा रहेको छ नाउन वान हितो, जसले लिन्छ वा पार्टिकल, त्यसपछि नाउन टूले लिन्छ गा पार्टिकल र पछाडि यसको विशेषताको बारेमा बताइन्छ ई एडजेक्टिभ अथवा ना एडजेक्टिभले है। यहाँ जस्तै नाउन वान यो मानिसको केही पनि चिजको बारेमा एक्सप्लेन गरिएको छ। जस्तै आनो ओन्ना नो हितो वा भनेपछि यहाँ ओन्ना नो हितो के भयो त? नाउन वान भयो, सो वा पार्टिकल लियो। त्यसपछि यो ओन्ना नो हितोको कपालको बारेमा बताइँदैछ, सो खामी, खामी भन्दा बित्तिकै नाउन टू भयो र गा पार्टिकल लियो र पछाडि आएको छ नागाई देस ई एडजेक्टिभ, ऊ त्यो लेडिजको कपाल लामो छ। त्यसै गरी अर्को छ यामादा सान नो ओकुसान, ओकुसान नाउन वान भयो, सो वा पार्टिकल लियो र यामादाजीको श्रीमतीको के को बारेमा एक्सप्लेन हुँदैछ त यहाँ मे आँखाको बारेमा। सो मे के भयो त? नाउन टू भयो र लियो यसले गा पार्टिकल। यामादाजीको श्रीमतीको आँखा कस्तो छ त भन्दा ओकी देस, ठुलो छ है। अब यही बुपोसँग यही स्ट्रक्चरसँग रिलेटेड फेरि अर्को छ। जस्तो यहाँ नाउन वान सुरुवातमा आएको थियो भने यहाँ नाउन टू सुरुवातमा छ र पार्टिकल चाहिँ सेम छ, गा नै छ र ई एडजेक्टिभ ना एडजेक्टिभ आएको छ। यदि ई एडजेक्टिभ आउँछ भने डाइरेक्ट यसले पछाडिको नाउन लिन्छ, त्यो मानिस हो। तर यदि ना एडजेक्टिभ आउँछ भने त्यसले ना पनि लिन्छ। जस्तै हामीले N5 मा नै पढेका थियौँ है, ना एडजेक्टिभको पछाडि नाउन आउँछ भने त्यसले ना पनि लिन्छ भनेर पढेका थियौँ। त्यही रुल यहाँ एप्लाई हुन्छ। जस्तै हेरौँ यहाँ खामी भन्दा बित्तिकै के भयो त? नाउन टू खामी गा नागाई ओन्ना नो हितो वा कपाल लामो भएको लेडिज को हो त? सातोजी हो। त्यसै गरी मे नाउन टू भयो, यसले लियो गा पार्टिकल र ओकी के हो त? ई एडजेक्टिभ। ओकी ओन्ना नो हितो वा यामादा सान नो ओकुसान देस, आँखा ठुलो भएको लेडिज को हो त? यामादाजीको श्रीमती हो। यसरी हामीले यो एक्सर्साइज सक्यौँ। अब सरी यो बुपो सक्यौँ। अब नेक्स्ट जाउँ ते फर्म प्लस इमास। यो त हामीलाई थाहा भएको कुरा हो। कन्टिन्युस टेन्स अथवा अहिले भइरहेको एक्सन जनाउनको लागि ते फर्म प्लस इमास प्रयोग हुन्छ है। जस्तै यामादा सान नो ओने-सान वा उता ओ उतात्ते इमास है। त्यसै गरी तानाका सान वा सुसी ओ ताबेते इमास, तानाकाजीले सुसी खाँदै हुनुहुन्छ। अब यसैसँग थोरै रिलेटेड बुम्पो रहेको छ ते फर्म प्लस इरु प्लस नाउन है। हितो भनेको छ यो फर्मले अगाडि रहेको ते फर्म प्लस इरुले यो नाउनलाई मोडिफाई गर्दछ। हामीले लेसन 1 मा पनि पढेको थियौँ मेइची स्युस्योकु नाउन मोडिफायर अगाडि प्लेन फर्म लिन्छ भनेर है। यहाँ पनि हामीले हेऱ्यौँ भने इरु भनेको त प्लेन फर्म हो नि है, यसरी लिनु पर्यो। जस्तै हितो मानिस, कस्तो मानिस त भन्दाखेरि उता हो उताते इरु हितो, ते फर्म प्लस इरु पछाडि हितो। यो ते फर्म प्लस इरुले यो मानिसलाई मोडिफाई गरिरहेको छ। कस्तो मानिस छ भन्दा गीत गाइरहेको मान्छे। त्यसै गरी हितो कस्तो मानिस त? सुसी ओ ताबेते इरु हितो, सुसी खाइरहेको मानिस है। अब हामी जान्छौँ तेस्रो ग्रामर स्ट्रक्चरतर्फ, त्यो हो सोदेसको प्रयोग। अगाडि ई एडजेक्टिभ अथवा ना एडजेक्टिभ छ र रुल के छ भन्दा यदि ई एडजेक्टिभ आउँछ भने हामीले ई हटाएर そうです थप्छौँ र ना एडजेक्टिभ छ भने ना हटाएर そうです थप्छौँ। र यसले चाहिँ देखेको भरमा आफूले अनुमान लगाउनको लागि प्रयोग हुन्छ। हामीलाई एक्ज्याक्ट थाहा छैन, तर हामीले कस्तो फिल गर्छौँ त हेरेको भरमा, त्यसलाई एक्सप्लेन गर्छ। जस्तै हामीले कोही व्यक्तिले जस्तै केक सपमा केक राखेको देख्यौँ अनि के भन्छ, そのケーキは美味しそうです। यहाँ इ हटाएर そうです थपिएको छ। त्यो केक मिठो जस्तो छ है। हामीले टेस्ट गरेको चाहिँ छैन, तर देखेको भरमा हेर्दाखेरि राम्रो स्वादिलो जस्तो छ है भनेको। त्यसै गरी 佐藤さんは頭が良さそうです। यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ? इ भनेको इ एडजेक्टिभ हो। यहाँ हामीलाई इ हटाएर そうです भनेको छ। त्यसरी त इ そうです हुनुपर्ने, तर यो गलत हुन्छ। इ देशको हुन्छ 良さそうです है, 良さそうです। सातोजी चाहिँ एकदमै बुद्धिमानी जस्तो हुनुहुन्छ है। हामीलाई उहाँको बारेमा डिटेल त थाहा छैन, तर हेर्दाखेरि एकदम ट्यालेन्ट जस्तो देखिनुहुन्छ है भन्नु खोजेको। र त्यसै गरी यान सान वा, यहाँ माजिमे ना एडजेक्टिभ हो, सो ना हटेर माजिमे मात्रै आएको छ र पछाडि そうです। यानजी माजी, यान सान वा माजिमे そうです। यानजी गम्भीर जस्तो हुनुहुन्छ है। हेर्दाखेरि बोल्नु भएन, मेबी टेन्सन थियो होला, तर हामीले हेर्दाखेरि नबोलिकन बसिराख्नु भएको कस्तो गम्भीर जस्तो हुनुहुन्छ है। हामीलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। र यसैसँग रिलेटेड फेरि अलिकति मोडिफाई भएको छ। यहाँ सोको पछाडि डाइरेक्ट देश आएको छ, तर यदि सोले पछाडि नाउन पनि लिन्छ भने यो सोले ना पनि लिन्छ। यहाँ सोको पछाडि देश थियो, सो केही प्रब्लम भएन, तर सोले पछाडि नाउन पनि लियो भने सोको पछाडि हामीले ना पनि एड गर्नुपर्छ। जस्तै तानाका सान वा ओइसी सो ना केकी, पछाडि केकी भनेको नाउन हो, सो यहाँ सोले ना पनि लियो है। तानाकाजीले स्वादिलो जस्तो केक खाइराख्नु भएको छ। त्यसै गरी नेक्स्ट सातो सा वा आतामा गा योसा सोको पछाडि हितो नाउन आएको छ, सो यहाँ ना पनि आयो। सातोजी चाहिँ बुद्धिमानी जस्तो मान्छे हुनुहुन्छ। त्यसै गरी यहाँ यान सान वा माजिमे सोको पछाडि यहाँ हितो नाउन आएको छ, सो सोले ना पनि लियो। यानजी एकदमै गम्भीर जस्तो व्यक्ति हुनुहुन्छ। यसरी हामीले तीनवटा स्ट्रक्चर पढ्यौँ र अब हामी जान्छौँ बुकको एक्सर्साइज डिस्कसनतर्फ।
ओके, सुरुवातमा हामी यो दुईवटा प्रश्नतर्फ लागौँ। 他の人を見てその人の外見や様子を説明するときどんな表現を使いますか？अरू कोही व्यक्तिलाई हेरेर त्यो व्यक्तिको उपस्थिति र अवस्थालाई वर्णन गर्ने बेलामा कस्तो एक्सप्रेसन तपाईले प्रयोग गर्नुहुन्छ? 初めて会った人の印象をどう言いますか？पहिलो पटक भेटेको व्यक्तिको छाप तपाईलाई कस्तो पर्यो, उहाँको इम्प्रेसनको बारेमा के भन्नुहुन्छ? र अब एक्सर्साइजतर्फ लागौँ। मोजी तो कोतोबा रहेको छ है, हामीले यहाँबाट चुज गर्नुपर्नेछ है। सेताओ खिमास स्वेटर लगाउँछु, स्कातो हाकिमास हुन्छ हाकिमास, त्यसै गरी मेगाने हो खाकेमास, नेकुताई हो सिमास, सुचु हो किमास र बोसी हो खाबुरिमास है। त्यसै गरी तल नेक्स्ट एक्सर्साइजमा जाउँ। निहोङ्गो दे नान देशका जापानिज भाषामा के भन्छ यसलाई? सुरुको सुवारिमास, निबानको ताचिमास, किनभने एरो मासतिर देखाएको छ उभिन थालेको, सानमानको वाराइमास, योनमानको नाकिमास र गोबानको मोचिमास है। अब नेक्स्ट एक्सर्साइजतर्फ जाउँ। यतापट्टि हामी सानबानमा दोरेगा चिगाइमासका कुन चाहिँ गलत हुन्छ? हाहा वा यासासी देश, यासासी हितो देश पनि हुन्छ र किबिसी हितो देश। यासासी दयालु हुनुहुन्छ, किबिसी स्ट्रिक्ट हुनुहुन्छ। तर उरेसी हितो देश हुँदैन, त्यही भएर उरेसीलाई सर्कल लागेको छ। 2 बानको तोमोदाची वा एगा ज्योजु देश हुन्छ, सिपालु हुनुहुन्छ। तोकुई देश भनेको चित्रकलामा चाहिँ सिपालु, तर खानतान देश चाहिँ हुँदैन, त्यही भएर खानतान यहाँ चुज हुन्छ। आने नि खारिता कोतो मिजिखाई देश, दिदीबाट सापट लिएको कोट छोटो छ, मिल्छ। नागाई देश लामो छ, मिल्छ, तर सिजुका देश शान्त छ, मिल्दैन। सो सिजुका। यहाँ 4 नम्बरमा चाहिँ ताकाई कुत्सु हाइते पार्टी नि इकिमास्ता, अग्लो जुत्ता लगाएर पार्टीमा गएँ, मिल्छ। हिकुई होचो जुत्ता मिल्छ, तर आमाई गुलियो मिल्दैन, त्यही भएर आमाई हुन्छ। नेक्स्ट योन मानमा किते खाकिमास्यो छ, यो हजुरहरूले सुनेर गर्नुपर्नेछ। अब खान्जी भनेको यहाँ हाम्रो आनी दाई, ओनिसान अरूको दाई हैन, आने दिदी, ओनेसान अरूको दिदी, ओतोउतो भाइ, इमौतो बहिनी, खाजोकु परिवार, नागाई लामो, मिजिखाई छोटो, हिकुई होचो, ज्योजु सिपालु, उता गीत, उताइमास गीत गाउनु। र अब हामी नेक्स्ट पेजमा जान्छौँ। यहाँ हामीले बुम्पो पढेका थियौँ। नाउन वानले वा लिन्छ र नाउन टूले गा लिन्छ र नाउन वान यो व्यक्तिको केही चिजको बारेमा ई एडजेक्टिभ अथवा ना एडजेक्टिभले वर्णन गरेको हुन्छ भन्ने पढेका थियौँ है। अब यहाँ पाकु र सातोजीको बीचमा कन्भर्सेसन छ। क्यो वा सुजुकी सान नो ओनेसान गा कितेइमास्यो। आज सुजुकीजीको दिदी आउनु भएको छ नि। ए दोनो हितो देश का, ए कुन चाहिँ मान्छे हो नि? आसुको देश ऊ त्यहाँ उता हो उतात्तेइमास गीत गाउँदै हुनुहुन्छ। होरा आनो खामीगा नागाई हित देश, ऊ त्यो कपाल लामो भएको मान्छे हो। आ आनो हितो देश का, ए त्यो मान्छे सुकोसी सुजुकी सान तो नितेइमास ने, ए त्यो मान्छे हो, अलिकति सुजुकी सानसँग म्याच गर्नुहुन्छ है, अथवा अनुहार सेम छ भन्नु खोजेको है। र नेक्स्ट एक्सर्साइजमा हाम्रो किते एराबिमास्यो छ है, सुनेर चुज गर्नुपर्नेछ। अब यहाँ विभिन्न व्यक्तिहरू दिएको छ ए बी सी डी ई मा। अब सुजुकी सान नो ओनेसान चाहिँ डिस्क्रिप्सन सुनेर कुन चाहिँ व्यक्ति हो त्यो चुज गर्नु पर्यो है एबिसिडीबाट। र तलको पनि हामीले माथिको एन्सर पाइसकेपछि लिसनिङ सुनेर त्यसपछि यहाँ हामीले फिलअप गर्नुपर्नेछ र अप्सन चाहिँ हामीलाई यहाँ छ है, यहाँ पनि छ अप्सन। अब नेक्स्ट बुम्पो हामीले पढेको थियो ते फर्म प्लस इमासले अहिले चलिरहेको अवस्था बुझाउँछ भन्ने, र अर्को पछाडि आएको नाउनलाई ते फर्म प्लस इरुले के गर्छ त मोडिफाई गर्दछ। जस्तै हितो मानिस नाउन भयो, कस्तो मानिस त भन्दा उता हो उताते इरु हितो हामीले पढेका थियौँ। यहाँ ते फर्ममा परिवर्तन गर्ने तरिका सिकाएको छ। अब एक्सर्साइज हेरौँ। 1グループの動詞を定型を書きましょう。動詞の定型 फर्स्ट ग्रुपको वर्बको ते फर्म लेखौँ भनेको छ। ताचिमास तात्ते, हाकिमास हाइते, नोमिमास नोन्दे, खाबुरिमास खाबुत्ते, वाराइमास वारात्ते, हानासिमास हानासिते, आसोबिमास आसोन्दे, ओयोगिमास ओयोइदे। र नेक्स्ट एक्सर्साइज रहेको छ 5人はページ32のイラストと違います。यो पाँचजना मान्छे चाहिँ यतापट्टिको जुन पिक्चर थियो योसँग फरक छ। अब D no हितो वा दोको गा चिगाइमास का, अब मान्छे चाहिँ कहाँनिर फरक छ त भन्दाखेरि डी नम्बरको भनेको छ है। डी नम्बरको यहाँनिर आ देवा नेक्लेस हो सितेइमास गा इ देवा सितेइमासेन। अब यहाँ आ भनेको पिक्चरमा चाहिँ यहाँ नेक्लेस लगाएको छ है डी वालाले, तर यहाँ चाहिँ लगाएको छैन। यसरी चाहिँ कम्प्यारिजन गरेको है। आ देवा नेक्लेस हो सितेइमास गा इ देवा सितेइमासेन। अब ए नम्बरको हामीले यस्तै गरी सेन्टेन्स बनाऊ। आ देवा बोसी हो खाबुत्तेइमासेन गा इ देवा खाबुत्तेइमास। त्यसै गरी बी नम्बरको हेरौँ। बी देवा तात्तेइमास गा इ आ देवा तात्तेइमास गा इ देवा तात्तेइमासेन। यसरी हामीले अरू सी र ई को पनि तपाईहरुले गर्नुपर्नेछ है।
अब नेक्स्ट पेजतर्फ जाउँ। हामीले फेरि अर्को बुम्पो पढेको थियौँ, सो देशको प्रयोग। यदि ई एडजेक्टिभ आउँछ भने हामीले ई हटाएर सो देश थप्छौँ र ना एडजेक्टिभ आउँछ भने ना हटाएर सो देश थप्छौँ। र इफ सोको पछाडि नाउन आउँछ भने हामीले ना पनि प्रयोग गर्नुपर्नेछ भनेर पढेका थियौँ है। अब हेरौँ यहाँ खाइबा हेरौँ। केइतो र इसिकावा। इसिकावा सान कोन्निचिवा, हेलो भन्यो। कोन्निचिवा, क्यो वा खाजुको त इस्यो नि किमास्ता, आज परिवारसँगै आए। हो र आसुको निमास, ऊ त्यहाँ हुनुहुन्छ भने। आ यासासी सो ना ओकुसान देश ने, कस्तो दयालु जस्तो श्रीमती है हजुरको भन्नु खोजेको। सो देशका हो र धोकी धोकी किबिसिन देश हो, कहिले चाहिँ अलि स्ट्रिक्ट हुनुहुन्छ नि भन्छ। ओकुसान खावाई देश ने, बच्चा चाहिँ कस्तो क्युट है। ओइसी सो नि केक हो ताबेती मासी हो, कस्तो मिठो होला जस्तो गरेर केक खाइरहेको छ नि भनेर भनेको छ। अब यहाँ हामीले तादासी हो ओ एराबी मास्यो भनेको छ। अब हामीले सो प्रयोग नगर्ने कि सो प्रयोग गर्ने भन्ने अप्सन जस्तो छ। तादासी हो ओ एराबी मास्यो इचिबानको खिमुसान नो ओतोसान नो स्यासी नो मिमास्ता, किमुजीको बुवाको फोटो हेरे। आत्ता कोतो वा आरिमासेन गा चोत्तो किबिसी सो ना हितो देश, भेटेको अनुभव छैन तर अलि स्ट्रिक्ट हुनुहुन्छ जस्तो छ। भेटेको छैन, फोटो हेरेको भरमा भनेको कारणले गर्दाखेरि सो प्रयोग भएको छ है। त्यसै गरी साइतो सान्तो वातासिवा गाकुसेनो तोकिकारा तोमोदाची देश, साइतोजी र म विद्यार्थीको बेलाबाट साथी हो। साइतो सान वा तोतेमो माजिमे ना हितो देश, अब उहाँ त साथीहरू हो, भेटेको धेरै पटक छ, त्यही भएर माजिमे ना हितो देश, एकदम गम्भीर किसिमको मान्छे हुनुहुन्छ। सानमानको आसोको दे आसोन्देरु कोदोमो ताचिवा तानोसी सौदेश, ऊ त्यहाँ खेलिरहेको बच्चाहरू कस्तो रमाइलो जस्तो देखिन्छ है, हेरेको भरमा भन्ने भएको कारणले तानोसी सोदेश। यामादा सानो तोमोदाची तो हाजिमेते हानासी मास्ता, यामादाजीको साथीसँग प्रथम पटक कुरा गरे। तोतेमो अब कुरा पनि गरिसकेको छ भनेपछि हामीले त यहाँ अनुमान लगाउनु परेन। सो ए नम्बरको ओमोसिरो कात्ता देश, इन्ट्रेस्टिङ हुनुहुन्थ्यो। माता आइताई देश, फेरि भेट्न चाहन्छु। गोबानको इसिकावा सान नो ओकोसान वा केकी ओ मोरात्ते उरेसी सो देस्ता, इसिकावाजीको बच्चाले चाहिँ केक पाएर एकदम खुसी जस्तो देखिन्थ्यो भन्नु पर्यो है। सो बी नम्बर अप्सन हुन्छ। अब नेक्स्ट भनेको हाम्रो खाइवा सुनेर गर्नुपर्नेछ। खाइवा ओ किते कन्भर्सेसन सुनेर कोतोबा ओ एरान्दे शब्द चुज गर्नु पर्यो यहाँबाट। र तादासी खाताची ओ खाकिमास्यो सही फर्म लेखौँ भनेको छ। अब हामीले भर्खरै सौदेशवाला फर्म प्रयोग गरेको भनेपछि यिनीहरूलाई सो फर्ममा लिएर जाने। जस्तै माजिमे सो, किबिसी सो ई हटाउनु पर्यो, यासासी सो ई हटाउनु पर्यो, ओमोसिरो सो ई हटाइयो, आतामागा ई को के हुन्छ भनेको थिएँ मैले, योसा सो है। अब यो चाहिँ मैले ग्रामर एक्सप्लेनेसन गर्ने बेलामा चाहिँ यो छुटेको थियो, सो मैले यो चाहिँ भर्खरै एक्सप्लेन गर्छु। पछाडि भर्ब, यहाँ चाहिँ भर्बलाई जस्तो हामीले अहिलेसम्म नाउन मोडिफाई गर्ने भनेको थियौँ नि, अब यहाँ चाहिँ भर्बलाई मोडिफाई गर्नको लागि प्रयोग हुन्छ ई एडजेक्टिभ छ भने ई हटाएर कु, ना एडजेक्टिभ छ भने नि है, ना एडजेक्टिभ छ भने नि। र पछाडि सो को रुल त हामीले अघिल्लो एक्सर्साइजकै रुल एप्लाई गर्छौँ है सोको लागि, र सोको पछाडि पनि हामीले के लगाउँछौँ त नि लगाउँछौँ। जसरी ना एडजेक्टिभको छ त्यही रुल नि। जस्तै मिजिखाई मिजिखाकु किरिमास, काट्छु, कसरी काट्छु त छोटो काट्छु। अब ज्योजुको ना हटेर नि आएको छ, ज्योजु नि उताइमास, गीत गाउँछु, कसरी गीत गाउँछु त सिपालु तरिकाले गीत गाउँछ। त्यसै गरी खाँदैछ ताबेतेइमास, कसरी खाँदैछ त ओइसिसो नि ताबेतेइमास, स्वादिलो जस्तो गरेर खाइरहेको छ। यसरी हामीले ना एडजेक्टिभ र सो छ भने हामीले यहाँ नि लगाउनु पर्यो र ई एडजेक्टिभ छ भने ई हटाएर कु थप्छौँ र पछाडि भर्ब हुन्छ है। अब तादासी खाताची हो खाकीमास्यो भनेको छ, पछाडि भर्ब आएको छ र अगाडि ई हेर्नुहोस् त। सो हामीले यहीँ रुल एप्लाई गर्नु पर्यो है। अब वातासी वा पार्टी दे आतारासी तोमोदाची तो तानोसिकु हानासिमास्ता, तानोसी ई एडजेक्टिभ सो ई हटेर कु।
कुरा गरे। कसरी कुरा गरे त? रमाइलो तरिकाले कुरा गरे। मैले पार्टीमा नयाँ साथीहरूसँग रमाइलो तरिकाले कुरा गरे। अर्को किरिमास्ता, काटे भनेको छ। अब कसरी काटे त? मिजिकाकु किरिमास्ता, छोटो गराएर काटे। मिजिकाइको इ हटेर कु। तोमोदाची वा पार्टी नो माए नि खामी ओ मिजिकाकु किरिमास्ता। साथीले पार्टीको अगाडि कपाल छोटो काट्नुभयो। पार्टी नो हेया नि हाना हो। अब यहाँ के हुन्छ? खाजारी मास्ता, सजाए भनेको छ, डिस्प्ले गरे। कसरी डिस्प्ले गरे त? किरेइ नि। किरेइ भनेको त ई एडजेक्टिभ हो, सो नि लाग्छ। पार्टीको कोठामा फुल एकदमै राम्ररी सजाए। होसेसान नो मुसुको सान वा हितोरी दे सिजुका नि सुवाते +います। सिजुका भनेको ना एडजेक्टिभ, सो यसले के लिन्छ त? नि लिन्छ। बसिरहेको छ। कसरी बसेको छ त? शान्त तरिकाले बसिरहेको छ होसेजीको बच्चा छोरा एक्लै। कोदोमोताची वा, अब यहाँ चाहिँ सो आएको छ हो, सोले पनि के लिन्छ त? नि लिन्छ। तानोसी सो नि उता हो उतातेमास। बच्चाहरूले एकदम रमाइलो तरिकाले गीत गाइरहेको छ। यसरी हामीले यो एक्सर्साइज पनि सक्यौँ। अब हामी लास्ट एक्सर्साइज, त्यो हो दोखाइतर्फ जान्छौँ। यहाँ आबेसान नो आतारासी तोमोदाची, आबेजीको नयाँ साथीको बारेमा रहेछ। फुतात्सु नो मेरु योन्दे कोताएमास। यो दुईवटा मेल, एउटा मेल र दुईटा मेल पढेर हामीले तलको उत्तर दिनु पर्यो, मारु र बाचु। सो हामी फर्स्ट मेल पढौँ। केनमे सब्जेक्ट रहेछ, आतारासी तोमोदाची नयाँ साथी। किमुसान कोनिचिवा, कोनो आइदा पार्टी नि इत्ते आतारासी तोमोदाची गा देखिमास्ता। केही दिन अघि पार्टीमा गएर नयाँ साथी बनाउन सके। रूपा सान तो नाकामुरा सान देस। रूपाजी र नाकामुराजी हो। साननिन दे तोत्ता स्यासिन ओखुरीमा, तीनजनाले खिचेको फोटो पठाउँछु भनेको चाहिँ यहाँ छ है पिक्चर। रूपा सान नो स्युमी वा जेपप दे किमु सान तो ओनाजी देस। रूपाजीको हबी चाहिँ जेपप हो, किमुसानको सँग म्याच गर्छ। किमुसान तो ओनाजी देस भनेको छ नि है। यो चिठी लेखेको किमुजीलाई, कसले लेखेको? आबेजीले है। यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। नाकामुरा सान वा र्योको गाइसा दे हाताराइते किमुसान नो सिगोतो तो नितेइमास। नाकामुराजीले चाहिँ टुर कम्पनीमा काम गर्ने भएर किमुजीको कामसँग म्याच गर्छ। अब कोन्स्यु नो दोयोबी फुतारी तो इस्यो नि स्योकुजी ओसिमास। आउने हप्ताको शनिबार, यो हप्ताको शनिबार चाहिँ दुईजना सँगै खाना खाने हो। किमुसान मो इस्यो नि किमासेनका, किमुजी पनि सँगै नजाने भनेर किमुजीलाई इन्भाइट गरेको छ आबेजीले है। अब किमुजीले रिप्लाई लेख्नुहुन्छ। यहाँ हेर्नुहोस्, अब रिप्लाई आरई भनेको छ नि, आरई भनेको रिप्लाई, आतारासी तोमोदाची भन्ने टपिकको रिप्लाई। आबेसान मेरु तो स्यासिन आरिगातो, मेल र फोटोको लागि धन्यवाद। रूपा सान वा यासासी सोना हित देस्ने। रूपाजी कस्तो दयालु जस्तो मान्छे है। नाकामुरा सान वा चोत्तो माजिमे सो देस्ने। नाकामुराजी चाहिँ अलिकति कस्तो गम्भीर किसिमको हुनुहुन्छ है। वातासी म फुतारी तो हानासिते मिताई देस। म पनि दुईजनासँग कुरा गरी हेर्न चाहन्छु। खाङकोको र्योरी वा दो देशका, कोरियन खाना कस्तो हुन्छ? यासुकुते ओइसी रेसुतोरानो सित्तेमास्यो। सस्तो र स्वादिलो रेस्टुरेन्ट थाहा छ नि मलाई किमु। र यसरी किमुजीले पनि रिप्लाई लेख्नुभयो आबेजीको मेलको। अब हामीले मारु र बाचु गर्नु पर्यो है। इचिमा रूपा सान्तो आबे सावा पाती दे आइमास्ता। रूपाजी र आबेजी पार्टीमा भेट्नु भएको हो, पार्टीमा भेटे भन्नुभएको थियो, मारु हुन्छ। आबे सावा आतारासी तोमोदाची तो खाङकोकु नि र्योको नि इकिताई देस। आबेजी नयाँ साथीहरूसँग कोरिया भ्रमण जान चाहनुहुन्छ अरे। भ्रमण जान हो र खाना खाने कुरा मात्रै भएको थियो, त्यही भएर रङ हुन्छ यो। किमुसान नो स्युमी वा जेपप्पु देस हो, रूपासानको स्युमी जेपप हो, तपाईँकोसँग मिल्छ, किमुजीकोसँग मिल्छ भनेको थियो नि, त्यही भएर मारु हुन्छ। किमुसान वा नाकामुरा सान नि आत्ता कोतो गा आरिमास। किमुजी र नाकामुराजी चाहिँ भेटेको अनुभव छ भनेको, भेटेको अनुभव छैन नि है, म भेट्न चाहन्छु, कुरा गरी हेर्न चाहन्छु भन्नुभएको छ नि किमुजीले, त्यही भएर रङ। र नेक्स्ट किमुसान वा आबेसान ताची तो स्योकुजी नि इकिताई देस हो, किमुजी पनि आबेसानहरूसँग खानामा जान चाहनुहुन्छ। सो कोरियन खाना कस्तो हुन्छ, मलाई सस्तो स्वादिलो रेस्टुरेन्ट चिनेको छु भन्छ नि, त्यही भएर मारु हुन्छ। यसरी हामीले यो लेसनको एक्सर्साइज डिस्कसन पनि सकेका छौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। ज्या माता ने।